म भागेँ भागेँ, म भागेँ।
दिनु पर्यो, ससुरालाई दिनु पर्यो, श्रीमानलाई थोरै भए पनि चखाइदिनु पर्यो भन्ने होइन।
बुढालाई दिनु पर्यो।
यो खाइसकेपछि अब श्रीमानलाई यस्तो ल्याइदिनु पर्यो है हामीलाई अब खानालाई होइन।
अनि उनीहरूले हेरेर बोल्ने, यिनीहरू मात्र खान्थ्यो।
यता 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 तल तल बस्नु, यता ठाउँ छ त। Hello guys everyone, welcome to our channel है। गाउँले भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ। आजको चाहिँ डेली भ्लग भनौँ कि के भनौँ, मोटो भ्लग, डेली भ्लग। अनि थोरै कार्यक्रम छ अफिसबाट सानो, अनि त्यो कार्यक्रमको छोटो छोटो क्लिपहरू देखाऊँ कि भनेर यसरी हामी अलिक टाढै जाँदैछौँ, थोरै थोरै देखाइरहेको हुन्छौँ है। गाडीमा हामी जान लागेको। अनि यो सामाजिक भन्ना सुत्केरीसँग उपाध्यक्ष कार्यक्रम छ क्या हाम्रो पालिकाको चाहिँ, त्यसमा चाहिँ हामीले के के गरिन्छ भनेर यसो देखाउँछु। हेर्दै गर्नु होला है त अन्तिमसम्म, हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अब चाहिँ म लाग्छु है त,
जानु हुँदैन होला।
कताडो जाने?
जताबाट गयो नि भन्ज्याङ निक्लेर जाने हो कि मुख मरेको हुन्छ।
मिलन बाइक स्याहार्नु त हजुरले।
गाडी निकाल्नुपर्छ, म यहाँ राख्छु कि
ए त्यहाँ ब्यानर लिएर अनि त्यहाँ चाहिँ जानु न त।
हालिदिउँ है, फुट्दैन।
फुट्दैन, भित्र पनि प्लास्टिक हो आँटाको।
नत्र त हाम्रो पहिला त गाजर मुला बाँड्ने भन्नु नि।
एउटा कतिवटा हुन्छ र?
हामी यस्तो बिच बाटोमा आइसकेका थिएँ, बाटो यस्तो रहेछ बाँड्न जाने ठाउँसम्म पुग्नको लागि चाहिँ पुरै पहिरो। हामी यो गाडीमा आएको, सामानहरू अघि राखिसकियो है, म्यामहरू अगाडि जानुभयो, हामी चाहिँ यहाँ पछाडि जान्छ त। यहाँ यसलाई पल्टाउनु पर्छ क्या, यो ठुलोलाई
जान्छ।
जान्छ, यसलाई थोरै सोर्यो भने फेरि अरू तल छर्ने हो कि फेरि जान्छ,
हाल्ने हो।
फेरि यता भाँसिन्न नि, यतापट्टि
अन्डा क्यार ढल्छ यार।
बिस्तारै कोल्टिन्न होला, बिस्तारै आउनु। यस्तो छ है बाटो हाम्रो गाउँमा, यस्तो दुःख छ है हिँड्नलाई चाहिँ बाटोहरू चाहिँ। ल गाडी बस्नु बस्नु एकछिन, जाँदैन जस्तो छ नि त, आउँदैन, थोरै खोतल्नु पर्छ। म भागेँ भागेँ, म भागेँ। आयो त त्यस्तो नराम्रो बाटो नि, यस्तो नराम्रो थियो बाटो, त्यही पनि आइयो।
यसमा के छ भने अन्डा छ, अनि 2 किलो दाल छ, अनि यो कतिको हो,
आधा किलो।
आधा किलोको हर्लिक्स छ, अनि 2 किलो यो चना छ, अनि यो 500 ग्राम काजु किसमिस छ। यो चाहिँ कसैलाई दिने होइन है, अघि गर्भवती दिदीबहिनीहरूले नि कसैलाई दिने होइन, मेरो सासू ससुरा भनेर दिनु होला।
ल यता सुन्नु सबैजना।
यो खानेकुरा अघि तपाईँहरूले म्याडमले दिनुभएको छ नि, त्यो मेरो सासूलाई दिनु पर्यो, ससुरालाई दिनु पर्यो, श्रीमानलाई थोरै भए पनि चखाइदिनु पर्यो भन्ने होइन।
बुढालाई दिनु पर्यो।
यो खाइसकेपछि अब श्रीमानलाई यस्तो ल्याइदिनु पर्यो है हामीलाई अब खानालाई होइन।
अनि उनीहरूले हेरेर बोल्ने, यिनीहरू मात्र खान्थ्यो।
बच्चालाई स्वस्थ हुनको लागि, भिटामिन पुऱ्याउनुको लागि यो खानु पर्दो रहेछ भनेर आफ्नो श्रीमानलाई भनेर यो ल्याउनु पठाउने।
यो कताको मान्छे हो?
र अबदेखि हामीले यो सुत्केरी कार्यक्रम गरिराखेका छौँ नि, अहिले यो दियौँ तपाईँहरूलाई, फेरि केही छ तपाईँहरूको केही छ कि भनाइ, अब योभन्दा अर्कै चिज दिएको भए हामीलाई अझै राम्रो हुन्थ्यो छ भने होइन, यदि तपाईँहरूको केही अर्कै कुराहरू छ भने यस्तो चिजभन्दा पनि अझै अर्को कुरा दिइदिएको भए हामीलाई उपाध्यक्ष म्याडम दिएको भए राम्रो हुन्थ्यो भन्ने छ भने तपाईँहरूले भन्नुहोस्, र अर्को साल हामी चाहिँ चेन्ज गरेर ल्याउँछौँ होइन है।
रोमाटीकै क्या?
केही छ भने भन्नुहोस्।
होइन छैन भने अनि यो फेरि बच्चा बच्चीलाई खुवाएर घाँटीमा अड्काउनु होला है, फेरि अलि राम्रो होस गर्नुपर्छ फेरि होइन,
एकैचोटि धेरै पनि नखानु होला।
एकैचोटि धेरै नखानु होला। अनि त्यो पिठो छ नि एकदम राम्रो खाले हो है यो पिठो, अनि रोटी बनाएर खानु होला, अनि राखेर कुहिएर त्यो लहरा पारेर नराख्नु है, यो चाहिँ खाइहाल्नु होला है, एक महिनाभित्रमा रोटी बनाएर खानु होला है। जसरी
हाम्रो बबकमा सकिएर चाहिँ यहाँ नरममा आइयो है, नरममा चाहिँ भर्खर स्टार्ट भइरह।
त्यो त अगाडि गएर बस्नु
ब्यानर उता साइडमा गर्नु पर्यो। होइन, गर्भवतीले ब्यानर लिन पठाउनु। हो त्यहाँ पछाडि बस्नु, यता को सासु भनेको हो त्यो बस्नु हो।
अनि माथि उठाउनु।
यता बस्नु न, अझ त्यो उता बस्नु न, हजुर त्यहाँ बस्नु अनि खेद्दै लानु होला।
हजुर नि बस्नु, म खिचिदिन्छु, म खिचिदिन्छु।
ए ल,
झल्लाइरहेको छ है, भएको छ त्यो भएको छ क्या।
मेरो
मै बस्यो भने त म नै गर्भवती बस्नु न बस्नु,
बच्चा बच्चाले आउनुपर्छ, सबै बस्नुपर्छ, आउनुपर्छ, सबैजना हामीले बोलाएर अनि सबैजना आउनुपर्छ।
मै सडै गरिदिन्छु। त्यो टेहा
लक 1 2 3 4 5 6 हो।
ल कति रे?
1 2 3 4 5 6। एक साइड ओरेर ल त्यो ब्यानर यता ल्याउनु छ नि है।
एकचोटि त्यहाँ जानु अनि पछि यहाँ आउने।
लक्ष्य श्रेष्ठ, घर बाौदीकाली गाउँपालिका वडा नम्बर 2 गेडगाउँ। बहुक्षेत्रीय पोषण कार्यक्रमको म पोषण स्वयंसेवक र आज विशेष गरेर मेरो बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत चाहिँ गर्भवती महिलाहरूलाई चाहिँ पोषिलो खाद्य बस्तु वितरण कार्यक्रम भनेर गाउँपालिकाबाट राखिएको थियो है।
सुन्नु है, तपाईँहरूलाई दिएको सामान यहाँ
त्यसमा चाहिँ के के थियो त भन्दा 1 क्यारेट अन्डा, 5 केजी आटा, ज्ञानचक्की आटा, यो सबभन्दा राम्रो खाले आटा हो। अनि त्यस पछाडि 200 ग्राम काजु र 2 केजी चना थियो गर्भवतीहरूको लागि है। अब यो उपाध्यक्षज्यूको कार्यक्रम जुन सुत्केरीसँग उपाध्यक्ष कार्यक्रम जुन साउन 1 गतेदेखि अहिलेसम्म सुत्केरी भएकाहरूलाई यो गाउँपालिकाभित्रको यहाँ सुत्केरी भएकोहरूलाई चाहिँ यो आटा र अन्डा अनि चना सेम हो। किसमिस चाहिँ 500 ग्राम छ, काजु किसमिसहरू। अनि त्यस पछाडि दाल 2 केजी रातो दाल, अनि हर्लिक्स छ। अनि त्यसपछि के छ म्याम?
त्यो चना 2 केजी।
ए चना 2 केजी त्यो छ।
अहिले मैले देखाएरै भन्छु।
अनि त्यो अरू त लगभग सबै चिज खानु भएकै छ, खान पनि जान्नु भएकै छ। तर त्यो काजु किसमिस खाँदा चाहिँ एक मुठी एकैचोटि खाने होइन है, थोरै थोरै खाने, फेरि पखाला लाग्न सक्छ कि त्यसले चाहिँ प्रोटिन हाई हुन्छ त्यसमा, त्यही भएर त्यसलाई चाहिँ मिलाएर खानु होला। र यो किन दिएको कि कसरी आएको भन्दा उपाध्यक्षज्यूसँग सुत्केरी कार्यक्रम भन्ने शीर्षक राखेर उहाँहरूले बजेट विनियोजन गरेर त्यो कार्यक्रम ल्याउनु भएर हाम्रो गाउँपालिकाभित्र भएका सुत्केरीहरूलाई यो पोषिलो खाद्य वस्तु वितरण गरिसकेपछि त्यो बच्चा र आमाको स्वास्थ्यलाई सुधार गर्नको लागि र यो चिज दिएर अहिले भर्खरै सबै चिज पुग्ने होइन, तर यस्तो चिज खान पर्छ भन्ने बानीको विकास गर्नको लागि पनि हामीले यो सामग्री के अरे आज उपलब्ध गराएका छौँ हजुरहरूलाई। र यसको चाहिँ सही सदुपयोग गर्नु होला। आँटा लर कुनामा फाल्ने होइन, यसलाई चाहिँ रोटी बनाएर पुरी बनाएर हरेक चिज त्यसको आइटम बनाएर खान सकिन्छ है। अनि त्यस पछाडि अन्डा बोइल गरेर खानु होला फ्राई भन्दा। त्यसपछि अरू गेडागुडीहरू त तपाईँहरूले खानुभएकै छ, जान्नुभएकै छ। अनि त्यस पछाडि काजु किसमिस चाहिँ मैले भनिहालेँ, कम थोरै थोरै हरेक दिन त्यसरी खानु। र बच्चालाई खुवाउँदा चाहिँ लिटो जाउलो बनाउँदा के अरे लिटोमा खुवाउनु भयो भने चाहिँ मसिनो गराएर पेस्ट बनाएर त्यसरी मात्रै खुवाउनु होला, किनकि यत्तिकै खुवाउने भने घाँटीमा अड्किन सक्छ। अनि जस्तै अन्डा खुवाउँदा पनि बोइल गरेर त्यो रानीलाई चाहिँ दुधमा वा पानीमा फिटेर खुवाउनु, बच्चाको घाँटीमा अड्किन सक्छ है। त्यो कुरामा ध्यान दिनु होला, किनकि अन्डाको त्यो पहेँलो भाग चाहिँ फुक्क फुक्क परेको हुन्छ, हामी ठुलै मान्छेलाई पनि गाह्रो हुन्छ नि त। त्यही भएर त्यसलाई चाहिँ पानीमा या दुधमा फिटेर मात्रै बच्चालाई खुवाउनु होला भन्दै अब उपाध्यक्षज्यूले आफ्नो कार्यक्रमको बारेमा केही कुरा राख्नुहुन्छ।
सम्पूर्णमा नमस्कार। यति टाढा टाढाबाट आउनु भएको छ, त्यसको निम्ति सम्पूर्णलाई धन्यवाद। यहाँ देख्नु भएको छ नि सुत्केरीसँग उपाध्यक्ष कोसेली कार्यक्रम भनेर झोलामा लेखेको छ।
देखाउनै पऱ्यो कि होइन?
एउटा एउटा
ल ए हेर्नु है, यहाँ सबै पढे लेखेकै हुनुहुन्छ होला, सबैले चिन्नुहुन्छ होइन अक्षर। सुत्केरी भनेको तपाईँहरू हुनुभयो होइन, अनि उपाध्यक्ष भनेको को भयो त? म हो, जान्नुभएको रहेछ। सुत्केरी भनेको तपाईँहरू हुनुभयो, उपाध्यक्ष भनेको म भयो होइन। हामीले 79-80 सालमा चाहिँ बजेट छुट्याउन सकिएन। त्यस पछाडि अब 80-81 को बजेटमा चाहिँ मैले हाम्रो गाउँघरमा हुनुभएका दिदीबहिनीहरूलाई केही कोसेली दिनुपर्छ है, महिलाको नाताले म पालिकामा उपाध्यक्ष भएको हिसाबले मैले महिलाप्रति केही गर्नुपर्छ, केही योगदान गर्नुपर्छ भन्ने हिसाबले मैले आर्थिक वर्ष 80-81मा मैले अलिकता बजेट छुट्याएको थिएँ। त्यही बजेटबाट सुत्केरीसँग उपाध्यक्ष कार्यक्रम भनेर शीर्षक बनाएर तपाईँहरूलाई कोसेली दिन आएको म आज।
ल ल
यो कोसेली तपाईँहरूले चाहिँ एकदम राम्रोसँग सही सदुपयोग गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। अनि यहाँ यस्तो छ है, यो काजु किसमिस हो, यो चाहिँ एकैचोटि खानुहुन्न है, हामीले सबैले देख्नु भएको छ नि यो होइन, काजु किसमिस भन्ने सबैलाई थाहा छ। यो चाहिँ हामीले एकैचोटि खानुहुन्न, थोरै थोरै मात्र दिनमा दुईवटा तिनवटा मात्रै खाने, बच्चालाई सिँगै नखुवाउने, अघि म्याडमले भने जस्तै पेस्ट्री के बनाएर खुवाउने, बरु मसिनो गरेर के एकदम धुलो जस्तो पिठो जस्तै गरेर खुवाउने, त्यो पनि धेरै नखुवाउने, तपाईँले पनि दुईवटा वा तिनवटा मात्रै खाने। अनि उपाध्यक्षले दिनुभएको कोसेली हो के अरे बाँडे पनि हुन्छ भनेर सासू ससुरा बुढो सबैलाई दिने होइन, यो सिर्फ सुत्केरीको लागि भनेपछि तपाईँहरूलाई मात्र होइन कि तपाईँहरूले खाइसकेपछि तपाईँको दुधबाट तपाईँको बच्चालाई पनि जान्छ कि, र बच्चाको वृद्धि विकास पनि हुन्छ र दिमाग पनि तेजिलो हुन्छ। त्यही भएर यो दिएको, यो चाहिँ एकदमै सीमित मात्रामा खाने, धेरै नखाने। अनि त्यसै पछाडि आधा किलोको हर्लिक्स छ, यो पनि अलि मिलाएर खाने। अनि त्यस पछाडि यो 2 किलोको दाल छ होइन, त्यस पछाडि 2 किलो चना छ। यो झोलाभित्र यति सामान छ भने अर्को यो
पाया झला पाया झला के बिन्छ छिनी काटिनु छिनी सुट गर्दैछ।
यसलाई पनि तपाईँहरूले फ्रीमा दिएको भनेर
पसल बन्द छ कि अब गाडी फेरि अब पसल बन्दलेदेखि लु वालेछ पसल न बन्द छ छिन दिमाग खराब खाना हो चाहिँ अब हाबेले त बिसेनमा पाइप हाल्नु दिएर काम जाने पिएँ अनि चाहिँ कुलो दिएर हाल्यो लाउ खबर हाल्यो
पालिकाको उपाध्यक्ष आउनु भएको थियो कि फ्रीमा दिनुभएको थियो कि मैले त कुनामा राखेको छु, खान पनि झ्याउ लाग्छ, रोटी बनाउन भनेर नखानु होला। यो चाहिँ एकदम राम्रो पिठो हो। तपाईँहरूले यहाँ दोकानमा किने जस्तो 250मा किन्ने खाले पिठो होइन यो। यो बच्चाको लागि अनि तपाईँहरूको स्वास्थ्यको लागि एकदमै राम्रो गर्ने खाले पिठो हो।
ल त साइसान इला गिदिएर हाल्यो इला रादिन होला लादला मन इला गिदिएर बसेर गएर काका नि म
त्यही भएर यसलाई चाहिँ रोटी बनाएर हुन्छ कि हलुवा बनाए के बनाएर खानुहुन्छ तपाईँहरूले यो खानु होला।
ल बिसेनमा दिएर हाल्नु खाने हो पिन कि तासा
कुनामा राखेर यति लामो लहरा आउने गरेर कुनामा राखेर नखानु होला है, त्यो चाहिँ राम्रोसँग प्रयोग गर्नु होला। अनि फेरि अन्डा छ, अन्डा चाहिँ तपाईँहरूले दिनमा एउटा बच्चालाई उसानेर खुवाउनु होला। यो अब महिना
यता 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 तल तल बस्नु यता ठाउँ छ त।
कविता सारू,
कविता सारू
ल हुन्छ ल
अन्त
ल।
ल्याउनै सक्दैन होला।
विनयमाया सारू।
पछि यान नानी
थपकार थापापछि लाइनमा बस्ने गिराती माखिम।
अन्त ल
ल ल ल
यो त भइसक्यो नानी, यो त भइसकेको छ। मैले ल कुन डाकेल नानी, ल त्यही कुन डाकेल।
ए नानी।
तिलमाया लुङ्गेली, त्यो पछाडि गिराती पछाडि तिलमाया लुङ्गेली।
फाइनल्ली म घर आइसकेको छु है। त्यो कार्यक्रमहरू सकेर हामीले बल्ल आज दुईवटा वडा मात्र सक्यो, अझ चारवटा वडा त बाँकी नै छ हाम्रो यो गाउँपालिकाको। त्यो चारवटाको चाहिँ देखाउन सक्दिनँ, जस्तै अब धेरै अफरोडिङ छ, एकदम थकेला हुन्छ, काम यताउति गरिराख्नुपर्छ नि त, त्यही भएर अलिकति समय मिल्दैन देखाउनको लागि चाहिँ। आज जति देखाएँ अगाडि हेरिसक्नुभयो होला, पछि पछि पनि यस्तै कार्यक्रम इनकेस छ भने चाहिँ त्यो पनि गरेर देखाउनेछु। अनि डेली भ्लगहरू त हाम्रो नर्मल्ली भइरहेको हुन्छ हरेक बुधबार र शनिबार, हेर्दै गर्नु होला, हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला, यसरी नै माया गरिदिँदै गर्नु होला। तबसम्मको लागि अर्को भिडियो नआउँदासम्मको लागि चाहिँ बाई बाई है त guys, see you in the next vlog.